चारैतिर परम्परागत पर्खाल, त्यसको वरिपरि विभिन्न फलफुलका बोट बिरुवाले सजिएको बगैँचा, पर्खालको चार साइडमा परम्परागत शैलीका द्वार अनि हरेक द्वारको दायाँ बायाँ फल्चा अर्थात् पाटी। भक्तपुरको दुधपाटी स्थित सिद्धपोखरी पुग्ने जो कोहीलाई यो कुराले आकर्षित गर्छ। भक्तपुर जिल्लाभरिकै ठुलो पोखरी सिद्ध पोखरीलाई नेपाल भाषामा तपुखु भनिन्छ। भक्तपुर सहरभित्र साना ठुला गरी 34 पोखरी छन्। तीमध्ये सबैभन्दा पाएक पर्ने र आकर्षक मानिन्छ सिद्धपोखरी। भक्तपुर घुम्न आउनेहरू यहाँ नपुगी फर्कँदैनन्। अझ यहाँ पालिएका माछाले त झन जो कोहीलाई मोहित बनाउँछ। माछालाई खानेकुरा दिँदै रमाउनेहरू पनि धेरै भेटिन्छन् सिद्ध पोखरीमा।
हजुरहरू चाहिँ कुन ठाउँबाट आउनुभएको?
हामी गुन्डुबाट।
गुन्डुबाट। ए, कस्तो लागिरहेछ यहाँ राफ्टिङ, बोटिङ होइन?
राफ्टिङ एकदम राम्रो पहिलोचोटिको राफ्टिङ रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। यो पोखरीको बारेमा केही थाहा छ तपाईँलाई?
यो पोखरीको बारेमा खासै थाहा छैन, सिद्धपोखरी भन्छन् भन्नुहुन्छ अब।
माछा दियो कि कतिवटा माछा?
हजुरहरू चाहिँ कुन ठाउँबाट आउनुभएको?
हामी गुन्डुबाट।
गुन्डुबाट। ए, कस्तो लागिरहेछ यहाँ राफ्टिङ, बोटिङ होइन?
राफ्टिङ एकदम राम्रो पहिलोचोटिको राफ्टिङ रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। यो पोखरीको बारेमा केही थाहा छ तपाईँलाई?
यो पोखरीको बारेमा खासै थाहा छैन, अब सिद्धपोखरी भन्छन् भन्नुहुन्छ अब।
नेपाल सम्बत 239मा राजा इन्द्रदेवले सिद्धपोखरी बनाउन लगाएको गोपाल राजवंशावलीमा उल्लेख छ। यो पोखरीको पूर्व पश्चिम लम्बाइ करिब 574 फिट र उत्तर दक्षिण चौडाइ 249 फिट रहेको छ। पोखरी परिसरमा विभिन्न देवी देवताका मूर्ति र प्राचीन शिवालय पनि छन्। भक्तपुरको प्रसिद्ध येन्या दिन यो पोखरीमा मेला लाग्ने गर्छ। त्यस्तै दशैंको नवरात्र अर्थात् छैटौं दिन पनि भक्तजनहरू मेला भर्न सिद्धपोखरी पुग्ने गर्छन्।